दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरू माझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुकुमायाले भूपेन्द्र र भूपेन्द्रको परिवारलाई नै भुन्टीलाई निकालेको केसमा जेलभित्र हालिदिन्छु भनेर भनेपछि भने भूपेन्द्र र भूपेन्द्रको परिवारको होस उडेको छ। भूमिका अनि ती सासू भने डरले भूपेन्द्रलाई छिटोभन्दा छिटो भुन्टीलाई वापस लिएर आउनु भनेर भनेका छन्। सुकुमाया नभएको भए बिचारी भुन्टीको के हुन्थ्यो होला त? सुकुमाया र भूपेन्द्र गाडीमा चढेर भुन्टीलाई लिन जान्छन् र बाटोमा सुकुमायाले भूपेन्द्रलाई तपाईँ त पहिले कति धेरै माया गर्नुहुन्थ्यो भुन्टीलाई, तर तपाईँले किन यस्तो व्यवहार गर्नुभएको भनेर भनेका छन्। भूपेन्द्रले आफूले धेरै माया गरेको तर राम्रो गर्दा गर्दै भुन्टीले आफ्नो आमा बहिनीलाई कुटपिट गर्ने, बिना कारण शङ्का गर्ने गरेपछि हाम्रो सम्बन्ध बिग्रिएको भनेर भनेका छन्। सुकुमायाले भने भूपेन्द्रलाई सम्झाएकी हुन्छिन्, बुढाबुढी बीचमा शङ्का त भइहाल्छ नि, माया जहाँ छ त्यहीँ नै शङ्का छ भनेर भनेकी हुन्छिन्। अब शङ्का गर्यो भन्दैमा तपाईँले मेरो मितिनीलाई छोड्न मिल्दैन पनि भनेर भनेका छन्। गाउँमा रहेको बाह्र आमालाई कस्तो हुन्छ होला जब उनीहरूले तपाईँले गरेको व्यवहारहरूको बारेमा थाहा पाउँछन् भनेर भूपेन्द्रलाई सम्झाएकी हुन्छिन्। दर्शकवृन्द, सुकुमायाको कुराले भने भूपेन्द्रलाई पनि अहिले महसुस हुँदैछ कि भूपेन्द्रले जे गरेका छन् त्यो गर्नु नहुने थियो भनेर। अब भने भूपेन्द्रले भुन्टीलाई वापस लिएर भुन्टीलाई पहिले जस्तो ठिक गर्नुपर्छ र पहिले जस्तो माया पनि गर्नुपर्छ भनेर धेरै दर्शक श्रोताहरूले सोच्नु भएको छ। के साँच्चीकै भूपेन्द्रले भुन्टीलाई पहिले जस्तै माया गर्छन् होला त? यो कुराहरू भने थाहा पाउनुको लागि हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।